म चाहिँ अब उकालोतिर लाग्दैछु है, र्याङतिर, माथि ल्याङ डाँडा सबैतिर पुग्नेछु। यतिखेर र्याङमा आएको छु। र्याङ पुच्छर चाहिँ यो रहेछ है। पारी नदी अनि बाटो देखिरहेछ, नजिकै देखिँदो रहेछ। अनि यता र्याङ पारी पनि कहाँको बाटो हो त्यो सडक। अनि यता पनि घर रहेछ।
मिलेर बस्नुपर्छ है, नगर है, उस नगर भन्ने चाहिँ धामी जग्गामा।
ए
अनि बोक्सी कसरी चाहिँ हुन्छ भन्दाखेरि अब पहिला सत्ययुगमा धामी र बोक्सी बराबरी, विद्यामा बराबरी।
विद्यामा बराबरी है। हजुर।
अनि चाहिँ काली खान परेछ
ए अँ
धामी र बोक्सी। अनि कालीले भन्छ अरे फक्सी फक्सी हाँसी हाँसी कमान्डो हौ, आज त यस्तो यस्तो कुरामा खेलौँ मान्छेहरू एकछिन ठेको मारेको
हजुर हजुर हुन्छ।
यसलाई झाँक्री चौतारा भन्छ।
झाँक्री चौतारा।
हजुर, झाँक्री चौतारा हो हाम्रो गाउँठाउँ। अब तपाईँहरूको दाजुभाइ गाउँको पुछा यताबाट
यहाँबाट त अक्करको भिर पनि देखिँदो रहेछ, यो क्यामेराले भ्याएन।
अलिकति अब त्यो अकरको भिर कोही कोही नटबाट गाडी हरेको अप्ठ्यारो छ। त्यो मन्दिर बनाइदियो 6जना, दुई जिउको मान्छे एकजना, अनि ड्राइभर सुद्धा भएर 6जना मान्छे चाहिँ लापत्ता भएको, गाडी पनि भेटेन, अप्ठ्यारो ठाउँ छ।
ए यतिखेर र्याङ आउँदाखेरि हाम्रो वंशावली हाम्रो दाजुलाई भेटेँ। दाजुको नाम के भनिदिनुहोस् न। अब निलकुमार राई दाजुसँग चाहिँ भेट भयो।
मेरो निलकुमार राई। म फेरि पूर्व अध्यक्ष पनि वंशासको, मैले एक कार्यकाल पुरा पनि गरेँ।
हजुर। ए हजुर हजुर
र वंशप्रति त म त अत्यन्तै खोजेर हिँड्ने मान्छे पो त।
हजुर। म पनि आफ्नो वंशावली पत्ता लगाउँदै खोज्दै हाम्रो वंशहरू कता कता हुनुहुन्छ भनेर चाहिँ सोध्दै आएको है दाजु।
हजुर, हजुर।
अनि दाजुसँग चिनजान भयो।
अहिले जमानामा त हरेक गरियो भाइ, अब बुढो हुँदै गइयो।
हजुर
अहिले 62 वर्षको उमेरमा पनि, तर मलाई बुढो भन्दैन, 62 वर्ष पुग्यो भन्दैन।
हजुर।
म एकदम त्यसमा आभार व्यक्त गर्छु।
जवान देखिनु हुँदो रहेछ। हजुर हजुर।
तर म पीडित चाहिँ फेरि बिरामी, ठुलो पीडित हो।
ए हजुर।
मेरो मुटुको धड्कन भनेको अहिलेको अवस्थामा मोटामोटी 1 मिनट बराबर 50देखि उँभो 60 हान्नुपर्ने, तर मेरो चाहिँ 30 मात्रै भएको, योभन्दा 2 वर्ष अगाडि प्रमाणित भयो।
अँ हजुर। अँ ए हजुर।
30 मात्रै हुँदा मैले के गर्ने भन्दाखेरि
अहिले औषधि खाँदै हुनुहुन्छ दाजु?
त्यसपछि फोक्सो सुन्नी गएको, धड्कन नभएपछि फोक्सोले काम नगर्दो रहेछ, फोक्सो चाहिँ पानी जमेको।
ए हजुर।
अनि मैले केही समय औषधि खाएँ, तर त्यसले चाहिँ के गरेर मलाई रोगी कमजोरी बनायो भने पखालो मात्रै जाने।
उपचार हुँदैछ नि त। ए हजुर
अनि त्यसपछि अब म त खिन्नै भएँ, म त त्यसपछि मैले दबाई छोडिदिएँ।
हजुर हजुर
दबाई छोड्दै जाँदाखेरि अहिले म दबाई छोडेपछि योभन्दा 4 महिना अगाडि म फेरि त्यो हस्पिटलमा पुगेँ।
हजुर
धरान विजयपुर भनेको एउटा नामी हस्पिटल गनिन्थेछ,
हजुर
त्यहाँबाट मेरो उपचार नहुने भयो।
हजुर। अँ
त्यसपछि मैले प्राइभेटमै गएँ, इटरी मेडिकल भन्ने ठुलो रहेछ, त्यहाँबाट चाहिँ केही दबाई खाँदै थिएँ।
हजुर
मैले दबाई सबै अहिले सबै छोडिदिएँ।
हजुर। अहिले
अनि मेरो टोइलेट जान पनि राम्रो, पिसाब पनि राम्रो
दबाई छोडेपछि पो त्यस्तो भयो र?
दबाई छोडेपछि। अनि त्यसपछि मैले 2-1.5 वर्ष पछाडि फेरि मेडिकलमै गएँ।
चेक गराउनु पऱ्यो, दबाई खाँदैछौ भने म खाएकै छैन भने।
हजुर।
मेरो मुटु र फोक्सो चाहिँ ठिक लेभल आएछ। अनि मैले एउटा आफ्नै अनुमतिबाट पनि 1 मिनट बराबर 60 सेकेन्ड 60 धड्कन हान्नुपर्नेमा छामेर पनि थाहा पाइँदो रहेछ।
हजुर, थाहा पाइन्छ होला। हजुर, धड्कन त हो।
अनि घडी हेरेर ठ्याक्क मिनट हेर्दाखेरि मैले त्यसरी गरेर म अहिले चाहिँ तन्दुरुस्तामा छु।
हजुर।
अब अहिले चाहिँ म जे पनि गर्नु सक्छु।
आयुर्वेदिक दबाई पनि केही खानुभयो दाजु?
खाइनँ,
नखाइकनै अटोमेटिक ठिक हुनुभयो।
खाएकै छैन अहिले।
ल
बढी खाएँ भने मैले अहिले बेलको पत्ता खान्छु, तातो पानी, अनि यो धनियाँ भन्ने वन धनियाँ है, फेरि वन धनियाँको चाहिँ बिहान चिया मात्रै हो,
हजुर, वन धनियाँ खानुहुन्छ? हजुर
तर मैले त्यो चिया चाहिँ डेली जस्तै खान्छु। मलाई आत्मा पनि खुसी भइसक्यो त्यो चिया खानु चाहिँ।
हजुर। हस् दाजु, स्वस्थ रहनु होला, सुखी रहनु होला है। भेट भयो, हस्, सेवा।
अब हजुरहरूको आशीर्वाद भेटघाट तपाईँहरूसँग सदाभर रहौँ।
हजुर हजुर हजुर, हुन्छ दाजु, फेरि फेरि भेट होस्।
मेरो बुवा चाहिँ फेरि 91 वर्ष खप्नु भएको है।
ए हजुर, अनि
बुवा खसेको अहिले तकरिबन 7 वर्ष मात्रै भएको छ, 91 वर्ष उमेरमा।
हजुर।
मेरो बुवा मम्मी खसेको पछि पनि 25 वर्ष बाँच्नु भएको। तर यही मेरो बुवाले यही हो घर बनाउनु भएको।
ए हजुर
यसमा मैले मर्मत भनेको यो अगाडि अलिकति कोठा बार्ने अनि माथि छाना लगाइदिएँ।
हजुर हजुर,
अरू अहिलेसम्म मेरो जिन्दगी यही घरमा जाने भयो भनेर चाहिँ मैले हजुरहरूलाई जानकारी पनि यो प्रचार प्रसार पनि हो।
जानकारी। हजुर हजुर, धेरै खुसी लाग्यो।
किनभने 25 वर्ष राणो बाउ पाल्ने ज्ञान यो है।
हजुर हजुर। ए ल ल, हजुरलाई धेरै धेरै बधाई छ।
र मैले वृद्धलाई धेरै सम्मान गर्छु।
हजुर हजुर,
त्यसै र मैले अहिले पनि खिम्बुले केन्द्रीय कार्यालयमा अध्यक्षको घोषणा चाहिँ पटक पटक म माथि आउँछ।
गुड गुड जब। हजुर, हजुरलाई स्वागत छ।
तर
हजुर,
अबको कार्यकाल चाहिँ मैले लिन्छु जस्तो लाग्छ, किनभने मैले स्वास्थ्यको कमजोरीले मैले छोडेको थिएँ।
छोडिदिनु भएको थियो। हजुर, तर अहिले ठिक हुनु।
तर म स्वास्थ्य ठिक भएँ, अब म फेरि पनि अध्यक्ष मलाई नै सुम्पिने अवस्था छ।
हुन्छ दाजु, हस्।
धन्यवाद।
हजुर, हुन्छ दाजु, हस्। ए आँखा देख्नुहुन्न?
म आँखा देख्दिनँ।
ए हजुरको नाम के हो?
मेरो नाउँ आइसी।
ए कति वर्ष पुग्नुभयो हजुर?
म खै कति पुग्यो थाहा छैन,
थाहा छैन। 70-80 पुग्नुभयो होला।
छैन, मभन्दा पहिले
पुगेको छैन।
ए ए हजुर, त्यसो भने 50 मासतिर, 50को लगभग हुनुहुन्छ होला।
मेरो दाजु हो नि उहाँ।
ल, खुसी लाग्यो हजुरलाई देखेँ है, चिनजान भयो र्याङमा आउँदाखेरि। हस्, thank you. ल, मैले चाहिँ भाउजूलाई पनि भेटेँ है, सेवा भाउजू।
इमर्जेन्सी जस्तो देख।
भाउजूको नाम के हो?
मेरो अशोक कुमारी राई हो।
एकदमै खुसी लाग्यो। मैले चाहिँ हाम्रो यो वंशावलीहरू कता बस्नुहुन्छ, हाम्रो बाबुबाजे कहाँ जन्मिनु भएको भनेर चाहिँ र्याङमा आउँदाखेरि भाउजूहरू अनि दाजुहरूसँग भेटघाट भयो, एकदम खुसी लागेको छ।
हजुर,
हस्, हुन्छ, हस्, हजुर, thank you.
हस्, धन्यवाद भाइलाई।
हजुर
मैले नाम सुनेर पनि चिन्छु नि अलिअलि।
अनि कता
ओ अब हाम्रो पाहुना भाइ आएछ हौ, वंश चाहिँ वंश, अब पाहुनामा गनिनु पऱ्यो नि त।
हजुर,
गरी बाबु तैँले त पन्ध्र तैँले के गरेको भनेर भन्नु पाइन्छ।
टाढो टाढो भयो।
पाइन्छ। अब टाढो बाटो भएपछि त
हजुर,
टाढो भयो।
पाहुनामा गर्नु परेको।
गजबले त्यो त। मौसा उहाँ चाहिँ कहाँको?
खालीको
कालीकोटको?
हजुर जग्गा चाहिँ खिम्बुलेकै यो सब्जी बारीहरू त्यो फर्सी टन्ना फलेको छ।
ए हजुर। तल दाजु? अँ हो त रहेछ त। यो के खरलाई सुकाउनु भएको दाजु?
अदुवा खेती छ।
अदुवा खेती। अदुवा खेती गर्दाखेरि यसरी खरले सुकाउनु पर्छ अलिक दिन छोप।
यो अदुवा पनि यत्रो यत्रो हुन्छ, नारी यत्रो यत्रो छ।
यही विकासै होला। यता चाहिँ माइला राई भनेर चिनिन्छ। ऊ पारी पनि रहेछ त गाउँ त।
पारी होइन, मगरको घर। ऊ त्यो पारी त फेरि खिम्बुलेको, उहाँ चाहिँ हाम्रो यहीँ प्याउलीमै छ।
हजुर।
ओ अधिकृत उसमा।
यो चाहिँ थर्पु स्कुल रहेछ, म देखाउँछु।